त हेर अब। ओ जोत। ल है, अब हामी बन्दीपुर जाने बाटो आइपुग्यो। ल ल गाइजहरू है, यस्तो रमाइलो हुने भयो आजको दिन। मुला साग नभन, मुला तरकारी पकाउँछ।
धेरै टाइमको गराउनु स्टोरेज फुल छ त्यतिकै।
म त हिँडेको बाटो पिकनिक आएको।
अब त उकालै उकालो।
मैले केटीकेटी बजार लगेर
एकदम बाटो
टर्निङ नपुगेर गाडीमा यत्रो ढुङ्गा।
सधैँ सधैँ आइरहन्छ यादहरू। हल्का रमाइलो गाइस।
माथि डाँडामा हो।
को त्यहाँ हो?
घाम लागेको रहन्छ।
आमा, डाँडामा त कुहिरो लगाएर मजाले।
माथि घाम लाग्यो हुन्थ्यो, तल बादल है।
तल छ क्या, आधी घन्टा बाद।
जिन्दगी सरर मोटर गाडीमा, मोटर गाडी। ए हाई
होइन, अहिले म
कहाँबाट गराउनु भएर सुमित दाइले क्यामेरा?
फर्किँदाको।
भिडियो।
के अरे?
मेरोमा नि हुन्छ त्यस्तो।
हुन्छ होला नि, सबैकोमा हुन्छ। लगाइदेऊ त।
स्वास्थ्य केन्द्र।
मेरोमा नि हुन्छ। लाउ त, मेरोमा गराइदिनु त, कसरी हो?
सबैकोमा हुन्छ।
लाउ न।
लगाइदेऊ न यिनकोमा।
सिकाइदेऊ न।
भिडियो खै?
भिडियो त यही हो। यस्तो पनि गराउन पाइयो, यस्तो पनि गराउन पाइयो। लाउ त यहाँ, मेरो पनि सिकाइदेऊ भनेको। कहाँ हो? हुन पर्यो नि। छैन होला। छैन, छैन।
लाइफमा फर्स्टचोटि घुम्न आएको यार म। साँच्चै अहिलेसम्म आएकै थिएन कि। बुढीले थाहा भए पनि कति रिसाउने होला।
किन रिसाउने हो र?
बुढीलाई भनेको होइन कि मैले।
भनेर आउनु पर्थ्यो नि। मैले त अस्ति घर भने मम्मीलाई, अनि आज भर्खरै चिया खान लागेको ठाउँमा नि भिडियो कल गरेर भने।
सो मम्मी जस्तो हुन्न नि त बुढी। मम्मी भनेको मम्मी नै हो।
गाली गरेर कहाँ हो यस्तो छ? बेला।
अहिले गाडीहरू सबै आयो। अहिले गाडीहरू सबै आयो।
खालि टर्निङ मात्रै छ यता।
यस्तै टर्निङ हो।
कसलाई भ्लग हाल भ्लग गर्न बाँकी छ कि?
भ्लग हो यो।
त्यस्तै त भ्लगिङ गर्ने।
भमिट होला जस्तो भएछ भने माग है प्लास्टिक कसले पछाडि।
पछाडि हल्ला गर न।
र उता यता र उता मात्र रहेछ त। यता र उता यता र उता मात्र रहेछ क्या।
अब फाल्गुन चैततिर पोखराको पनि प्लानिङ गर्नुपर्छ कि होइन? पोखरातिर पनि एकचोटि
पोखरा जाने,
जानुपर्छ कि यस्तै।
फेवातालमा घुमेर आउने, फेवातालमा घुमेर आउने।
आजै भ्याउँथ्यो, हिजो बेलुका नै सबैजना गाडी रिजर्भ गरेको गाडीमा गएर अनि फर्किन यहाँ बसेर जानु मिल्थ्यो।
पछि बाटो छ
मेरो टिकटक हो देखाउ त। ल मा त्यहाँ छु।
200 केजीको वेट भएको, 40 केजीबाट 200 केजी वेट भएको थियो यार, मरि पनि हाल्छ मोटो।
म सुरुमा विदेशबाट आउँदाखेरि आएको त म आउने बेला 25 किलो भएको थियो। आएको गाडी टर्निङ नपुगेर, त्यो गाडी टर्निङ नपुगेर गाडी ब्याक भएर जग्गा यत्रो ढुङ्गा हाल्न गाडी पार्दै नभ्याएर गाडी त लास्टमा ब्रेक नभएर ब्याक यस्तो हेरेको ढुङ्गा रहेछ छेउमा होइन, ढुङ्गा हालेर ढुङ्गै मान्छे झारेर त्यो गाडी काटेर अनि यता
नगर माया लागेको होइन नभन। आमा तलको गाउँ त
सबले गयो भने
ओए यता गाउँ, ओए गाउँ, ओए गाउँ, कुन गाउँ हो यो? खतरा गाउँ देखिँदो रहेछ त।
सबैभन्दा धेरै वान भनेको त 11 भन्छ। कोही धेरै वान भनेको त 11 पो भन्छ।
कति धेरै भने भनेको त 11 कति धेरै भने आउँदा नि। लास्ट टर्निङ रहेछ, गाडी आयो अब यहाँ।
बन्दीपुर तनहुँ छ।
हेर कम्पनीको पिठो बनाउनु
मेरे सपनों के मेरोमा त 40 जिबी फोटो मात्रै हो के।
40 जिबी
अब मोबाइलमा जम्मा 8 जिबी र 10 जिबी चाहिँ नेपाली मात्रै हो।
दाम हेर दाम।
बाँधी कम्मर भाँच्न मन लाग्यो।
आऊ यता
परदेशीसँग चोखो
त्यहीँ बस्ने गर के।
साइनो गाँच्न मन
हेर।
ल्याउ त मेरो भिड लगाएर, मेरो भिड लगाएर ल्याउ।
हेर पुरा स्क्यान।
गाइस मेरो भिडियो हेरेर हाँसिरहेछन् हो यहाँका मानिसहरू।
नम्बर मसँग
आफ्नो जातिलाई पनि बिर्सिने हो त।
कस्तो फोन हानेको त नि,
मलाई थाहा थिएन त्यो मान्छे आउने भनेर मलाई थाहै थिएन।
फोन हानेको त नि फोनै लागेन त अनि के गर्नु त नि?
मैले त यो आउँछ भने पनि थाहा थिएन, त्यो क्यामेरा निस्किनु थाहा थिएन, अनि त्यो लक्ष्मण काँडे पनि थाहा थिएन।
थाहा त त्यो सबैको, तर कहाँको रेली हो?
ती बाइकहरूलाई देखाउनु, बाइकरहरूलाई।
कहाँ कहाँ रेली हो यो? तिम्रो हाँस्न मन लाग्यो मलाई, छम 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 हाँस्न मन लाग्यो मलाई, छम
तैँले नि यहाँ गएर मुख जिस्काइदिएन, मुख जिस्काइदेऊ न, यहाँ गर्छ।
मन लाग्यो। के हो यो?
ओ मासु भात खाऊ अरे, ओ सुमेत मासु भात खाऊ।
है ए कति हेर्छ है, मलाई हाँसो लागिसक्यो मेरो भिडियो हेर्दा हेर्दा।
यस्तो गर्छ, यस्तो
ओ
तिर पन्छी बाजा बज्छ मनमा लाग्छ लाजा।
आफ्नै ठाउँमा।
सालको पुटो त यता पनि छ त यार।
केटाकेटीले आफै जान्छ नि बाहिर गाडीमा पुरै। अहिले अब भाषाहरू खाना।
तिम्रो गाउँ एउटा औँली कहिले
लक्ष्मी बाटो
त्यो स्कुलको बस पनि त्यही जान लागेको रहेछ क्या है, बन्दीपुर घुम्न।
होइन, बच्चा लिन जान लाग्छ
कहाँको अघि हल्ला गरेको गाडी त्यही होइन र नाचेको बस
हो कि बागमती काठमाडौँ
होला त्यस्तै।
हो के? पिकनिक के अरे टुर जान लाग्यो, पिकनिक जान लाग्यो
बन्दीपुर 4 किलोमिटर
काठमाडौँको गाडी काठमाडौँको मान्छे यहीँ आइसक्छ पर, भोलि यहीँको पनि
होला।
घाम लागेको रहेछ यार।
अहिले भोलि भने अनि क्या ए कान दिनु राख्नु र जेठो जेठो हो र कान्छो है, जेठो कान्छो त यत्रो भयो, जेठो कत्रो भयो होला है।
हेर्नु त कत्रो कत्रो भइसक्यो।
अँ त नि भयो, बिहा गर्नु पाएन मान्छे। हामीसँगै काम गर्ने बेला के बिहा गर्छ यानेले भनिरहेको थियौँ क्या हामीले, बिहा गरेर पनि दुइटा पाइभ्यायो यार अहिले।
यहाँ त शीत झऱ्यो रहेछ।
200 केजी
के टिकटकमा हाल्ने हो यो?
युट्युब यत्रो
अनि हामी पनि देख्छ,
यत्रो
देख्दैन होला, हामी देख्दैन होला।
किन नदेख के देखिरहेको थिएँ
अझ पछाडिकोलाई सानो बनाएर यसलाई पनि ठुलो बनाउन मिल्छ।
अघि भन्नु पर्दैन त मलाई।
यसलाई रोकिदिनु अनि ब्याक क्यामेरा घुमाइदिनु। यसलाई अब यतिकैमै यतिमै रोकिदिनु के, सेभ गरिदिनु।